आवेगको टोली अगाडि बढ्यो भन्दा बित्तिकै हामीले चाहिँ झ्याम्म हाम फालेर काँडेतारको तपाईँको केही साथीहरू अब त्यही काँडेतारमै छेदविच्छेद हुनुभयो, त्यहीँनिर ध्वस्त हुनुभयो।
तपाईँहरू फर्स्ट एसल्ट?
फर्स्ट एसाल्ट, सुरुको एसाल्ट मसँग एसाल्ट थियो, मेरो वरिपरिको एसाल्टहरू सबै सिद्धियो सर। म लगायत आवेग कमरेडको पनि मेरो जो कम्पनी भिसीको कमानमा म गएको थिएँ, मेरो कमान्डर पनि सिद्धिनु भयो, त्यहाँ ढल्लु भयो, ठाउँको ठाउँ माटो भरेर बाहिर तुरुन्तै जाँदै माटो भर्दै त्यसलाई कभर बनाउँदै पेल्दै अगाडि बढेको सर।
ए त्यही नै ढल्नु भयो है बोरालाई आफैले कभर बनाउनु भयो।
बोरालाई अगाडि टाउकोमा आफैले कभर बनाएर टाउको त्यो बोरामा राखेर ड्याङ ड्याङ निशाना हान्दै अगाडि हतियार बाहिर फाल्ने।
ए ए
मैले आफूले जो दुश्मनले पड्काएको जो हतियार छ त्यो सुरुमा म ढल्दा बित्तिकै म बेहोसमै बाहिर फालिदिएँ।
ओ
मैले हतियार बाहिर फालेर यस्तो हात पछाडि फायरिङ गरेँ, झ्याप झ्याप अगाडि बढेर तपाईँको दुश्मनको लगभग लगभग सामान्य अवस्थामा चाहिँ हामी पुगिसकेका थियौँ। दनादन लडिराखेका छौँ। सातौँको अर्कोबाट हामीले पेलेर लिइरहेको छौँ उताबाट। ढलिसकेँ म।
ए
ढलिसकेपछि यस्तो पछाडि पल्टेँ, एकजना बहिनीले मेरो हात तानेर हतियार तानेर म चाहिँ ब्याक भएँ। पछि तपाईँ म भित्रै पुरा तपाईँ बङ्कर नजिकै यहाँ आफ्नै सामने तपाईँको मैले हानिराखेको छु।
त्यो तपाईँ त भित्रै हो सर ढलेको। सर यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद सर।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ निर्माणजी? एकजना जनमुक्ति सेनाको कम्पनी कमान्डर, यो पछिल्लो समयका दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
पछिल्लो चरणमा सर आउँदै गर्दाखेरि अहिले सामान्यतः हाम्रो केही पारिवारिक व्यापार बिजनेसको कुराहरू र अहिले केटाकेटीहरूको विशेष गरी पढाइमै हामी चाहिँ अगाडि बढिरहेछौँ सर।
हजुर। ए बसाइ चाहिँ तपाईँको कोहलपुरतिरै छ।
अहिले तत्काल मेरो बसाइ कोलपुर बैजनाथ 5 बनकटुवा।
ए परिवारमा को को हुनुहुन्छ सर अहिले?
परिवारमा मेरो एउटा श्रीमती, दुईटा छोरा हुनुहुन्छ।
ए ए पुर्ख्यौली घर चाहिँ तपाईँको?
पुर्ख्यौली मेरो कालीकोट तिला गुफा नगरपालिका छाप्रे।
ए अहिले पनि जाने आउने गर्नुहुन्छ सर त्यो कालीकोटतिर?
अहिले विशेष केही काम पर्यो भने जस्तै हाम्रो पहाडतिर यो देवी देवताहरू मान्ने चलन छ, त्यो हाम्रो पुनी पोइटहरू त्यस्तो आयो भने सर त्यति बेला हामी चाहिँ त्यहाँ उपस्थिति हुन्छौँ र भेटघाट गरेर हामी फर्किने काम चाहिँ हुन्छ।
हो हो ओहो हो। ए जनयुद्धमा चाहिँ मध्य कमानमा चाहिँ जनयुद्धको आधार क्षेत्र रोल्पा भने जस्तो कर्णाली क्षेत्रको कालीकोट भनेर चिनिन्छ नि होइन सर?
कालीकोट 1 नम्बरमा रोल्पा पर्छ भने 2 नम्बरमा हाम्रो कालीकोट पर्छ सर।
कालीकोट। हजुर।
त्यहाँभित्र हाम्रा अब थुप्रै त्यस्ता खालका पीडाहरू छन्, कर्णालीका पीडाहरू धेरै छन्।
हो हो
त्यहाँभित्रको एउटा सिपाही 2057 सालदेखिको स्काउट छापामार हुँदै यहाँसम्मको एउटा पीडा भोग्दै आएको एउटा जनमुक्ति सेनाको कम्पनी कमान्डर म चाहिँ हो सर।
हजुर हजुर हजुर। कम्पनी कमान्डर तपाईँ। हजुर हजुर। आज हामी खास गरेर चाहिँ बर्दियाको त्यो रम्भापुर ब्यारेक आक्रमण, जहाँ चाहिँ तपाईँ फर्स्ट एसल्टमा रहेर लड्नु भएको छ, निकै धेरै पीडादायी त्यो कारुणिक भोगाईहरू सेयर गर्दैछौँ। त्योभन्दा अगाडि म अझ थोरै तपाईँको राजनीतिक पृष्ठभूमितिर गएँ है सर। खासमा कर्णालीको त्यो एउटा विकट ठाउँबाट चाहिँ माओवादी जनयुद्धमा जोडिनुको पछाडिका खास कारणहरू के थिए सर?
विशेष गरी त हाम्रो गुमेका केही राज्य सत्ताले अब जसरी एउटा दमन गर्दै आइराखेको छ, यो दमनको विरुद्धमा हामीले केही गर्नुपर्छ भन्ने एउटा चाहिँ हामीमा त्यस्तो खालको एउटा उत्साहजनक चाहिँ एउटा सिर्जना भयो।
हो हजुर।
त्यो हामीले एउटा बुझाइ भइसकेपछि हामीले केही गर्नुपर्छ भन्ने खालको त्यस्तो खालको सोचाइ भयो।
हो हो।
त्यही मुताबिक चाहिँ हामी अगाडि बढ्ने काम भयो सर।
कति वर्षको हुनुहुन्थ्यो सर तपाईँ भूमिगत हुँदै गर्दा?
म त्यति बेला भूमिगत हुँदै गर्दाखेरि म करिब 15 वर्षको उमेरको एउटा जेनजी अहिलेको, हजुर एकदम।
15-16 वर्षको है। घर परिवारमा को को हुनुहुन्थ्यो तपाईँहरू त्यति बेला भूमिगत हुँदै गर्दा चाहिँ?
त्यति बेला मेरो बुवा मम्मी हुनुहुन्थ्यो, अनि दुईवटा दाजु, एउटा दिदी र एउटा बहिनी, बिचको एउटा म हो, कान्छो भाइ हो।
हजुर। ए भाइको हिसाबले तपाईँ कान्छो
अनि त्यति बेला 57 सालतिर म चाहिँ माओवादी भइसकेपछि हाम्रो बुवा एकदम चिन्ता गर्नुभयो के, पीडामा छटपटिनु भयो के, 15-16 वर्षको त्यो अवस्थामा चाहिँ यति कलिलै उमेरको बच्चा यसरी चाहिँ अब होमिँदाखेरि कहाँ गयो होला, के भयो होला भनेर चाहिँ एउटा चिन्तैमा चाहिँ अब 58-59को सेरोफेरोमा बुवाको चाहिँ डेथ भयो मेरै चिन्ताको कारणले गर्दाखेरि।
हो। 15-16 वर्षको एउटा छोरा बन्दुक बोकेर निस्किँदा। हो। ए तपाईँ लगभग भूमिगत भएको 1-2 वर्षमै है?
हजुर सर, त्यहाँदेखि बुवाले चाहिँ एकदम अब कहाँ गयो होला, के गर्यो होला छोराले, के खायो होला भन्ने एउटा त्यस्तो खालको चाहिँ उहाँको सोच हुँदा उहाँले चिन्तै चिन्ता गरेर पछि बुवाको चाहिँ डेथ भयो।
ए हो विचार। ए तपाईँ त्यति बेलासम्म चाहिँ सेनामा जोडिसक्नु भएको थियो बुवाको मृत्यु हुँदासम्म चाहिँ?
म त्यति बेला बुवाको मृत्यु हुँदाखेरि म त्यहाँको चाहिँ छापामार प्लाटुन कमान्डरको पोस्टमा थिएँ त्यति बेला, सेक्सन कमान्डरको पोस्टमा आउँदै।
ए ए ए त्यो जिल्ला छापामार दल हुँदै आउनुभयो तपाईँ चाहिँ?
हजुर, म चाहिँ जिल्ला मिलिसिया हुँदै छापामार टिम हुँदै तपाईँको त्यहाँको चाहिँ जिल्लाको प्लाटुनसम्म हुँदै यसरी अगाडि बढेको छ।
ए जनमिलिसिया भने चाहिँ जनमुक्ति सेनाको पहिलो संरचना है सर?
पहिलो सुरुको संरचना सर हाम्रो 57 सालमा जो हाम्रो चाहिँ मिलिसिया गठन भयो त्यति बेलाको एउटा सिपाही हो सर।
हो हो। ए सर, त्यति बेलामा तपाईँ कालीकोटको अलावा अरू जिल्लाहरूमा पनि खटिसक्नु भएको थियो?
म त्यति बेला धेरै जिल्लामा खटेँ सर, हुम्ला विशेष गरी, अनि तपाईँको यो हुम्लाको त्यो डाँडासिया भन्ने ठाउँमा पनि तपाईँको हाम्रो चाहिँ एउटा सेक्सनसँग त्यहाँ चाहिँ भिडन्त भयो।
ए
त्यति बेला हामी जिल्ला प्लाटुनमा थियौँ।
हजुर।
त्यति बेला एउटा धरताल भन्ने कमरेडको एउटा प्लाटुनमा सेक्सन भिसीको भूमिका चाहिँ मेरो निर्वाह थियो।
ए ए लगभग कति वर्ष जति सर तपाईँ त 57देखि सुरु भएर अन्तिम समय रहनुभयो सर जनसेनामा?
हजुर सर, म अन्तिमसम्म यो क्यान्टनमेन्टभित्र सम्पूर्ण अब यो पार गरेर लास्टमा चाहिँ फर्किने काम भएको सर।
ए तपाईँ छैटौँमा बस्नुभयो?
छैटौँमा सर, छैटौँको सी कम्पनी कमान्डर हो सर म छैटौँ घोराईको पहिला घोराई हुँदै जित हुँदै तपाईँको जितको चाहिँ अब छैटौँ बटालियनको सी कम्पनी कमान्डरमा कार्यरत।
ए कुन ब्रिगेडमा सर? ए ए पहिले चाहिँ घोराई सतबरिया ब्रिगेड, पछि चाहिँ जिटी स्मृति ब्रिगेडमा।
जित स्मृति ब्रिगेड।
हजुर।
हजुर अनि हजुर शैक्षिक अवकाशमा अब निस्किने काम चाहिँ भएपछि लास्ट
शैक्षिक अवकाशमा निस्किनु भयो? ए समय जन्मतिर चाहिँ जानु भएन।
भएन। हजुर त्यता।
हजुर सर, आज हामी खास गरेर अब चाहिँ हामी एकछिन लागौँ बर्दियाको रम्भापुर ब्यारेक, आर्मीको ब्यारेक, जहाँ चाहिँ जनमुक्ति सेनाहरू असफल भएको ठाउँ, पूर्ण रूपमा असफल भएको ठाउँ भनेर चिनिन्छ रम्भापुर ब्यारेक। सर, त्यति बेलामा तपाईँको कार्यक्षेत्र चाहिँ कुन जिल्लामा सर? ए बर्दिया कि वरिपरि?
त्यति बेला सर विशेष गरी म अहिले डिप्युटी कमान्डर कमरेड प्रभाकरको सेक्युरिटीमा थिएँ।
ए
सेक्युरिटीमा म प्लाटुन कमान्डरको मेरो भूमिका थियो त्यति बेला।
ए प्रभाकर दाईको चाहिँ स्टाफ हुनुहुन्थ्यो?
हजुर, स्टाफमा सेक्युरिटी ग्रुपमा म थिएँ र त्यति बेला तपाईँको हामी सुर्खेतको तेलपानी भन्ने ठाउँमा चाहिँ हाम्रो सेक्युरिटीमा खटाएको टिम थियो।
ए ए ए
हाम्रो रम्भापुर चाहिँ अब लडाइँ हुने क्रममा हामीले अब डाँडामा सेक्युरिटी गरेर त भएन, म चाहिँ लडाइँमा जान्छु सर भनेर प्रभाकरजीसँग चाहिँ मैले प्रस्ताव राखिसकेपछि पछि मेरो कमानमा चाहिँ 7 जनाको ग्रुप सातौँ ब्रिगेडको एउटा कम्पनी कमान्डर आवेग भन्ने कमरेडको चाहिँ एसाल्टमा मेरो टिमलाई त्यहाँ जोड दियो।
हजुर। ए ए भन्नाले तपाईँहरू चाहिँ यहाँ रम्भापुरको तयारी हुँदै गर्दाखेरि चाहिँ सुर्खेत हुनुहुन्थ्यो?
सुर्खेतको तेलपानीमा हामी त्यहाँ सेक्युरिटी थियो।
ए
त्यहाँदेखि चाहिँ 7 जनाको टिम मैले लिएर म सातौँ ब्रिगेडसँग जोडिएँ सर।
तपाईँले प्रस्ताव राख्नुभयो तल लडाइँ भइरहेछ, म बस्दिनँ यहाँ।
मैले प्रस्ताव राखेँ, तल लडाइँ भइराखेको छ, यहाँ बस्दैन, म यहाँ बस्दैन, कमान्डरको सेक्युरिटी त यहाँ छन्, टिम अरू पनि छ, तर साथीहरूको त्यत्रो एउटा तापक्रम जलिरहेछ, एउटा आक्रमण भइरहेछ, एउटा क्याम्प चाहिँ ध्वस्त गर्ने कुराहरू छ, यो ठाउँमा चाहिँ हाम्रो सहभागिता हुनुपर्छ, त्यहाँ जानुपर्छ भन्ने एउटा मैले चाहिँ प्रस्ताव राखेर त्यहाँ चाहिँ 7 जनाको टिम लिएर
ए ओ ओ ओ प्रभाकरजीसँगै राख्नुभयो तपाईँले प्रस्ताव?
हजुर म डाइरेक्ट प्रभाकरजीसँगै नै प्रस्ताव राखेर जानुहोस् निर्माणजी, त्यसो भए 7 जनाको चाहिँ ग्रुप लिएर तपाईँ त्यहाँ जानुहोस्, अनि त्यहाँको तपाईँको यो 7औँ ब्रिगेडको यो कमान्डर कमरेडसँग चाहिँ हामी त्यहाँ जोडिएर आवेगको चाहिँ मैले एसाल्टमा फर्स्ट एसाल्टको भूमिका निर्वाह गरियो।
के भन्नुहुन्थ्यो सर उहाँले चाहिँ? ओ ओ फर्स्ट एसाल्ट गयो सर।
हजुर,
अब लडाइँमा आउला सर। लडाइँमा आउनुभन्दा एउटा प्रश्न चाहिँ के कुरालाई त्यस्तो बढी उत्प्रेरित गर्यो सर तपाईँलाई, ताकि त यो सुरक्षामा मजाले बसेको मान्छे लडाइँमै हाम फाल्नुपर्ने?
त्यति बेला साथीहरू सबै एउटा लडाइँमा छन्, देश तातिराखेको छ, माहौल तातिराखेको छ, हामीहरू जस्तो एउटा फौजी होइन, हामी जस्तो एउटा लडाकु कमान्डरहरू एउटा यो डाँडामा सेक्युरिटी गरेर त भएन, तर साथीहरूको चाहिँ साथीहरूलाई केही सहयोग गर्नुपर्छ र बचाउनुपर्छ, हाम्रो यो चाहिँ ब्यारेकलाई चाहिँ मेन त कब्जा गर्नुपर्छ र हामी त्यहाँबाट सफल हुनुपर्छ भन्ने एउटा ध्येयका साथ, एउटा उद्देश्यका साथ त्यहाँ चाहिँ हाम फालियो सर।
हो, उत्कर्षमा छ लडाइँ। ओ ओ ओ ए भन्नाले तपाईँहरू चाहिँ कहाँ आएर जोडिनु भयो सर फर्मेसनसँग,
फर्मेसनसँग म सिधै तपाईँको आवेग भन्ने एउटा कम्पनी कमान्डरको चाहिँ एसाल्टसँग उहाँको नेतृत्वमा उहाँको एसाल्टमा जोडिएर म त्यहाँदेखि फर्स्ट एसाल्टमा मसँग तपाईँको त्यति बेला एसएलआर थियो, अनि एसएलआर लिएर तपाईँको फर्स्ट एसाल्टमा मैले चाहिँ बङ्करसम्म पुग्दै गयो।
नेतृत्वमा? हजुर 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 हजुर
लड्दा लड्दै हामीले यो चाहिँ ठुलो घाँसहरू थियो, त्यो घाँसलाई तपाईँको साइड लगाउँदै काँडेतारहरूलाई काट्दै तपाईँको कट्टाहरू प्रयोग गरेर यो कट्टाहरूलाई चाहिँ तपाईँको अगाडि आर्क बनाएर कभर बनाएर एकदम यो समतल थियो भूगोल, त्यो भूगोलमा तपाईँको हामीले त्यो कट्टाको सहारा लिएर अगाडि बढ्दै तपाईँको लास्टसम्म चाहिँ हामी त्यो भित्र बङ्करसम्म चाहिँ पुग्ने अवस्था बन्यो।
हजुर ओ ए हजुर, बङ्करसम्म है सर?
बङ्करसम्म त्यो हाम्रो फर्स्ट एसाल्ट तपाईँको उता सातौँले एकदम उसको जीवन दाईको चाहिँ त्यति बेलाको ब्रिगेड कमान्डर चाहिँ जीवनले चाहिँ बाहिरबाट माइकिङ गर्ने, ल अगाडि बढ्यो टोली, आवेगको टोली अगाडि बढ्यो भन्दा बित्तिकै हामीले चाहिँ झ्याम्म हाम फालेर काँडेतारको तपाईँको केही साथीहरू अब त्यही काँडेतारमै छेदविच्छेद हुनुभयो, त्यहीँनिर ध्वस्त हुनुभयो।
ब्रिगेड। हजुर। ए तपाईँहरू फर्स्ट एसल्ट?
फर्स्ट एसाल्ट, सुरुको एसाल्ट मसँग एसएलआर थियो। अनि भिड्दै जाँदाखेरि तपाईँको बङ्करसम्म गइसकेपछि डाइरेक्टै बङ्करमा निशाना हानेको। त्यति बेला अनि हाम्रो चाहिँ त्यो क्याम्पलाई पूर्ण रूपमा हाम्रो चाहिँ ध्वस्त गर्ने चाहिँ योजनामा हामी अगाडि बढेको हो। र हाम्रो एउटा बख्तरबन्द सहित हामी तपाईँको त्यहाँ पुरै जलाएर मट्टी तेलहरू बोकेर पेट्रोल हजुर त्यो सबै हाम्रो फोर्टिफिकेसनहरू एकदम बाहिरबाट मजबुत तयारीका साथ हामी अगाडि बढिराखेका थियौँ।
ए गाडी पनि लग्नु भएको थियो भन्ने छ है? हो।
तर बाहिर हाम्रो चाहिँ त्यहाँ बख्तरबन्दले धोका दिइदियो। केही चाहिँ हाम्रो त्यो आगो लगाएर चाहिँ ध्वस्त बनाउने जो प्रोग्राम थियो त्यसमा चाहिँ केही विविध कारणवश हाम्रा केही प्राविधिक गडबडीका कारणले गर्दाखेरि हामीले अलिक बढी क्षति भोग्न सफल भयौँ। स्वयं म आफै घाइते भएँ, म स्वयं घाइते भएँ।
तपाईँ स्वयं घाइते हुनुभयो भने सर?
तपाईँको फर्स्ट एसाल्टभित्र गइसकेपछि मेरो वरिपरिको एसाल्टहरू सबै सिद्धियो सर। म लगायत आवेग कमरेडको पनि मेरो जो कम्पनी भिसीको कमानमा म गएको थिएँ, मेरो कमान्डर पनि सिद्धिनु भयो, त्यहाँ ढल्लु भयो, ठाउँको ठाउँ ढल्लु भयो।
ए त्यही नै ढल्नुभयो है?
पछि म चाहिँ उताबाट टिटिएस हानिदियो हेर्नुहोस्, टिटिएस हानेर टिटिएस यस्तो रुखमा लागेर सिधै यहाँ आइसकेपछि मेरो यो घाँटीको भागमा, यो पछाडिको भागमा पुरै म घाइते भएँ, सिरियस घाइते भएँ, रक्तामै भएँ सर।
ए रक्तामै बन्नुभयो।
अनि मलाई चाहिँ पुरै म फ्यान्टो भइहालेँ, ढलिसकेँ म। ढलिसकेपछि यस्तो पछाडि पल्टेँ, एकजना बहिनीले मेरो हात तानेर हतियार तानेर म चाहिँ ब्याक भएँ।
ए
पछि तपाईँ म भित्रै पुरा तपाईँ बङ्कर नजिकै यहाँ आफ्नै सामने तपाईँको मैले हानिराखेको छु होइन, उताबाट तपाईँको टिटिएस हान्नेलाई त मैले उसलाई हानेर उसलाई ढालिसकेको छु।
त्यो तपाईँ त भित्रै हो सर ढलेको? ए
तर समात्न जाँदाखेरि, हतियार समात्न जाँदाखेरि झ्याप्पो उसले उताबाट हानिदियो र मेरो चाहिँ घाइते, म सिरियस घाइते भएँ सर।
ए
मेरो चाहिँ एकदम संवेदनशील ठाउँमा चाहिँ गोली लाग्यो अनि म ठाउँको ठाउँ ढलेँ सर।
हजुर।
पछाडिबाट साथीहरूले हात र यो मुन्टा तानेर काँडेतारदेखि बाहिर मलाई पास गरे। बाहिर पास गरिसकेपछि अनि चाहिँ पानी खुवाएँ। पछि तपाईँको एउटा रमेश कोइराला भन्ने त्यहाँको चाहिँ कमिसार कमरेड गएर उहाँले चाहिँ अनि ल है निर्माणजी घाइते हुनुभयो, उहाँलाई चाहिँ अब छिटो लिनु पर्यो, अनि के अरे डिभिजन कार्यालयमा छिटो लिनु पर्यो भनेर चाहिँ उहाँले सिधै अब म त्यति बेला डिप्युटी कार्यालयमा भएको नाताले, प्रभाकरको चाहिँ अब सेक्युरिटीमा भएको नाताले मलाई चाहिँ छिटो चाहिँ उद्धार गर्नुभयो र साथीहरूले उहाँले बाइकमा हालेर, रमेश आफै बसेर बाइकमा हालेर एकजना साथीले पछाडि समाएर मेरो हतियार चाहिँ अर्को साथीले लियो।
हो कमिसार। हो हो हो
मलाई चाहिँ तपाईँको सुरक्षित ठाउँमा चाहिँ अवतरण, रातारात अवतरण गरेँ।
रातारात है सर?
अनि मेरो उपचार चाहिँ राम्रो प्रक्रियाले अगाडि बढ्यो, किनकि म प्रभाकरसँगै भए हुनाले मेरो उपचार चाहिँ छिटो भयो सर।
हो। तपाईँ घाइते भएको ठाउँसम्म चाहिँ म आइपुग्छु है सर। म तपाईँलाई अलिकति कमब्याक गराएँ है सर। हामी अलिकति चाहिँ यो कहानीलाई अलि छिटो तरिकाले गयौँ, म अझ अलि अगाडि आउँछु है सर। सर तपाईँ त्यहाँबाट चाहिँ सुर्खेतबाट हिँडिसकेपछि फर्मेसनले चाहिँ त्यो ठुलो फर्मेसनले रम्बापुरको तयारी चाहिँ कुन ठाउँमा गर्दै थियो सर? म त्यहाँबाट सुरु गरेँ अझै।
हाम्रो त्यति बेलाको सुरु सर सुर्खेतको तेलपानीमा हाम्रो डिप्युटी कार्यालय त्यहाँ खट्यो।
हो, प्रभाकरजी पनि स्वयं हुनुहुन्थ्यो?
प्रभाकरजी सेम उहाँले नेतृत्व गरेर त्यति बेला अन्य चाहिँ फर्मेसन हाम्रो यता सुर्खेतमै बढी केन्द्रित भएर फर्किने काम त्यहाँ योजनाको मेन चाहिँ हाम्रो तयारी सुर्खेतमै भएको सर, सुर्खेतमै हजुर।
हो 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 हजुर। हो सुर्खेतमै है। त्यसपछि तपाईँहरू सिङ्गो फर्मेसन हिँड्नुभयो त्यहाँदेखि यो?
हजुर सिङ्गो फर्मेसन हामी त्यहाँदेखि अब कोही चाहिँ उताबाट चारै दिशाबाट हामीले चाहिँ बाँकेलाई अनि यताउतिबाट सबै कब्जा गर्ने काम चाहिँ भयो।
हो। तपाईँहरूको आर्क चाहिँ त्यो ब्यारेकको कुन साइडबाट सर? खासमा चाहिँ तपाईँहरूलाई त्यहाँ चाहिँ तालिममा चाहिँ के भन्ने थियो? खासमा चाहिँ तालिममा जस्ताको त्यस्तै भन्ने थियो ब्यारेकको अवस्था?
तालिममा चाहिँ ब्यारेकको अवस्था पहिला रक्की ग्रुप चाहिँ हाम्रो त्यहाँ एउटा रक्की ग्रुप हुन्छ क्या सर।
ओ ओ निरीक्षण गर्ने?
पहिला चाहिँ अब कहाँ फोर्टिफिकेसन निरीक्षण गर्ने, त्यहाँ चाहिँ अब कसरी चाहिँ अब कहाँदेखि अगाडि बढ्ने, कहाँ दुश्मनको बङ्कर छ, कहाँ चाहिँ फोर्टिफिकेसन कस्तो छ भनेर त्यो रक्की टिम हुन्छ।
ए ओ ए ओ अ
त्यो रक्की टिमले चाहिँ हाम्रो त्यहाँ चाहिँ अब जुन तरिकाले अब त्यहाँ ल्याउनु पर्थ्यो त्यो अनुसारको चाहिँ हाम्रो चाहिँ त्यहाँ भएन।
ओ ए नक्सामा पुगेन।
एक दुईजना कमरेडहरू हाम्रो त्यहाँ गिरफ्तार पर्नुभयो। गिरफ्तार परिसकेपछि उहाँ कमरेडको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ।
ए
उहाँले चाहिँ अब त्यो योजनाका केही हाम्रा चाहिँ अब प्रोग्रामहरू पनि त्यहाँ लिक गरिदियो जस्तो अवस्था आएर अझ बढी हाम्रो क्षति हुन पुग्यो।
ए ए फर्मेसन त ठुलो हो नि सर होइन जनमुक्ति सेनाको?
एकदम ठुलो हाम्रो चारै दिशाबाट लगभग लगभग हाम्रो चाहिँ डिभिजनै केन्द्रित भएर चाहिँ घेरा हालेको हो सर।
हो सर, रम्भापुर ब्यारेक चाहिँ तराईको ब्यारेक हो होइन, कसरी चाहिँ तपाईँहरूको यात्रा चाहिँ त्यो रम्भापुर ब्यारेक्समा पुग्यो सर? भन्नाले तपाईँहरूको फर्मेसन चाहिँ बेलुकी मात्रै हिँडेर पुग्यो?
हामीले धेरै कठिनाइहरूको सामना गर्दै हजुर धेरै टाढाबाट साथीहरू जाजरकोट हुँदै तपाईँको यता चाहिँ अब सुर्खेत हुँदै बर्दिया हुँदै धेरै टाढाबाट तपाईँको रातारात 2-4 रातसम्म तपाईँको कठिन यात्रा गरेर हामी धेरै कठिनाइका बावजुद हामी त्यहाँ पुग्न सफल भएको सर।
हो, एक्सपोज हुन सक्थ्यो नि त। हो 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 हो। ए कति बजीतिर पुग्नु भएको सर बेलुकी?
हामी बेलुकी हजुरको चाहिँ 10:30 चाहिँ हाम्रो आक्रमण 10:30मा।
10:30 होइन सर? त्यो ब्यारेकको अवस्था त्यहाँ भूगोल कस्तो सर त्यो रम्भापुर ब्यारेकको ठ्याक्कै भन्नुहोस् त।
भूगोल सर एकदम हाम्रो चाहिँ प्रतिकूलतामा हो सर, दुश्मनको अनुकूलतामा हाम्रो एकदम प्रतिकूलतामा एकदम चाहिँ एकदम यस्तै तराईको समथल भूगोल सर, जता कतै तपाईँको यो चाहिँ एउटा यो काट्ने घाँस, सिरु घाँस है के घाँस भन्ने हुन्छ, त्यो घाँसले पुरै भरिएको, वरिपरि सालको बुट्टाहरू सर, त्यसमा भूगोल एकदम अप्ठ्यारो अनि कभर केही पनि छैन।
ए यस्तै ठाउँमा सर समतल हो, कभर चाहिँ केही नै
हामीले सेतो कट्टाहरू लगाएको थियो एसाल्टहरूले, 4-4 5-5 कट्टाहरू हामीले तपाईँको आफ्नो ब्यागमै हजुर बोराहरू ब्यागमै बोकेर हामीले माटो भरेर बाहिर तुरुन्तै जाँदै माटो भर्दै त्यसलाई कभर बनाउँदै पेल्दै अगाडि बढेको सर।
हो, बोराहरू, बोरालाई आफैले कभर बनाउनु भयो।
बोरालाई अगाडि टाउकोमा आफैले कभर बनाएर टाउको त्यो बोरामा राखेर ड्याङ ड्याङ निशाना हान्दै अगाडि बढ्दै सुरु हाम्रो त्यहीँबाटै भएको सर, बोराबाट सर।
ए सुरु नै त्यहीबाट भयो सर, बोराबाट।
बोराबाट तपाईँको हामीले आर्को बनाएर कभर बनाएर टाउको लुकाएर ड्याङ ड्याङ फायर गर्दै अगाडि बढेको सर।
अझ तपाईँहरूको फर्स्ट एसल भएको नाताले तपाईँहरूले सबभन्दा पहिले चाहिँ क्रस गर्नुपर्ने थियो, छिर्नु पर्ने थियो होला।
हजुर हामी त सुरुमै हो सर, हाम्रो जस्तै अफेन्स डिफेन्स भन्ने हुन्छ सर, सुरुको हाम्रो फर्स्ट एसाल्टले तपाईँको त्यहाँ सम्बन्धित ठाउँमा पुगिसकेपछि फायरिङ गर्छ।
ओ ओ ओ
फायरिङ सुरु भइसके पछाडि ब्याक फोर्स हुन्छ, पछाडि तपाईँको जिपिएमजी आर्टलरी हतियारहरू प्रायः हाम्रो पछाडि हुन्छ, उसले तपाईँको सपोर्ट दिन्छ।
ओ ओ
हामीले इन्फेन्ट्री ग्रुपले चाहिँ एसाल्ट ग्रुपले चाहिँ त्यही अनुसार चाहिँ झ्याप झ्याप अगाडि जाने काम चाहिँ एसाल्ट ग्रुपको हुन्छ सर।
तपाईँहरू चाहिँ त्यो फर्स्ट फायरिङ गर्ने बित्तिकै भित्रतिर छिरिहाल्नु भयो होइन सर?
हजुर सर, हामी सुरुमै अब फायरिङै हामीबाट भएको, फर्स्ट एसाल्टबाट नै सुरु भएको सर रम्बापुरमा सर।
ए रम्भापुरमा। ए त्यसपछि तपाईँहरू भित्र छिरिहाल्नु भयो।
भित्र हजुर हामी फायरिङ गरेर झ्याप झ्याप अगाडि बढेर तपाईँको दुश्मनको लगभग लगभग सामान्य अवस्थामा चाहिँ हामी पुगिसकेका थियौँ। पछाडिबाट हाम्रा केही प्राविधिक मैले अघि नै भने जस्तै केही हाम्रो मिस्टेक हुँदाखेरि हामी पछि ब्याकको कासन आयो, हाम्रो धेरै फोर्स चाहिँ त्यहाँ छेदविच्छेद घाइते भए साथीहरू धेरै, अब अलिक ठुलो क्षति चाहिँ बेहोर्नुपर्ने अवस्था भइसकेपछि हाम्रा केही प्राविधिक मिस्टेकका कारण हामी चाहिँ ब्याकको आदेश आयो।
हो हो।
4 बजेतिर हाम्रो चाहिँ 3:30 4को सेरोफेरोमा हामी चाहिँ बाहिर निस्किने रिट्रिट हुने काम भयो।
सर सबैभन्दा बढी भीषण चाहिँ लगभग कति बजीतिर भयो सर? फायरिङ भएको लगभग कति समयपछि बढी भीषण भयो?
भीषण तपाईँको फायरिङ भएको 10:30देखि हाम्रो सुरुवात भएको थियो भने 11, 12, 1 बजेसम्म चाहिँ हाम्रो निरन्तर भीषण भयो सर, असाध्यै एकदम।
असाध्यै है सर। तपाईँहरूको एसल्टलाई क्षति पनि त्यति बेलै भयो।
त्यति बेला बिचमा धेरै क्षति भयो सर, हाम्रो 12-1 बजेको बिचमा धेरै क्षति हामीले बेहोर्नुपर्ने अवस्था आयो। 2 बजे हामीलाई लगभग लगभग रिट्रिटको कासन आइसकेको रहेछ।
हो,
केही साथीहरूले सूचना सञ्चारको माध्यम केही ढिलो पुर्याएको कारणले गर्दाखेरि हामीलाई भित्र पसिसकेपछि हामीलाई चाहिँ रिट्रिटको अझै कासन हामीले सुन्न पाएनौँ।
तपाईँहरू भित्र फस्नुभयो।
केही सूचना सञ्चारको कारणले हामी 3 बजे 4 बजेसम्म हामीले बल्ल 4 बजे हामीलाई इन्फर्मेसन आयो रिट्रिटको।
ए हो हो।
अनि त्यति बेला यताउति हेर्दाखेरि लडिराखेका छौँ हामी, दनादन लडिराखेका छौँ।
ए तपाईँहरू त भित्र लडिराख्नु भएको छ।
सातौँको अर्कोबाट हामीले पेलेर लिइरहेका छौँ, उताबाट पेल्दै लिने क्रममा त्यति बेला साथीहरूको धेरै क्षति भइसकेको थियो।
ए हजुर,
पछि चाहिँ रिट्रिटको कासन आयो, त्यति बेला म झ्याप्प घाइते भएँ। अनि त्यति बेला 3:30 बजेतिर म घाइते भएँ। अनि त्यति बेला म बाहिर निस्किहालेँ।
तपाईँ घाइते भइसक्ने बेलासम्म चाहिँ लगभग त्यो ब्यारेकको संरचनाको भित्र कहाँसम्म चाहिँ पुग्नु भएको छ सर लगभग?
भित्र लगभग म बङ्करसम्म पुग्नको लागि तपाईँको लगभग यस्तै 5-10 मिटरको डिस्ट्रिक्ट मात्रै थियो।
ए
त्यहाँसम्म बङ्करसम्म ल सामान्य जानुपर्छ भन्ने तरिकाले हामी यताबाटको सातौँको अर्को हामी एकदम पेलेर लिइरहेको थियौँ अगाडि। हाम्रो क्षति पनि भइरहेको थियो। त्यही अनुसार हाम्रो फर्स्ट एसाल्टले पेल्दै लिएर हामी चाहिँ फर्स्ट बङ्करमा पुग्ने बेला चाहिँ झ्याप्प घाइते भएँ म। अनि बोराभित्र छिरेर पनि साथीहरू त्यहाँसम्म पनि पुगिसकेको अवस्था थियो।
ए मुख्य गेटभित्रै?
गेटभित्रै प्रवेश गरेर भित्र मेन पोस्टमा नै पुगेर साथीहरूले कभर बनाएर ड्याङ्की ड्याङ उसको कभरसम्म पनि पुगिसकेको अवस्था थियो।
ए उसको बङ्करमा बसेर पनि लडेको है?
बङ्करमा बसेर पनि हामी लडेको हो। लडिसके पछाडि धेरै अलिक बढी क्षति भयो हुनाले हामी रिट्रिट हुनुपर्ने अवस्था आयो।
तपाईँ घाइते हुने बेलासम्म नि निर्माणजी, तपाईँ घाइते हुने बेलासम्म तपाईँको एसलमा अरू पनि क्षति भइसकेको छ?
मेरो एसाल्टमा धेरै लगभग तपाईँको 3-4 जना साथीहरू त्यति बेलासम्म सिद्धिसक्नु भएको थियो।
करिब 2-3 बजे भन्नुभयो, 3 बजीतिर है?
2-3 बजेको सेरेफेरमा 3 बजेतिर मेरो साथीहरू क्रमिक रूपमा तपाईँको 12 बजेदेखि मेरो साथीहरू ढल्न सुरु भइसक्यो। एसाल्टमा करिब करिब एसाल्टै सिद्धिने अवस्था लगभग लगभग हुने अवस्थामा हामी पुगिसक्यौँ।
ए
पछि चाहिँ अब घाइते म भएँ। घाइते भइसके पछाडि लगत्तै हाम्रो टिम त्यहाँदेखि रिट्रिट भइहाल्यो।
तपाईँ चाहिँ भित्र नै घाइते हुनुभयो त्यो बङ्करको छेउतिर होइन सर?
भित्रै न बङ्करकै छेउमा घाइते भइसकेपछि साथीहरूले पछाडि तानेर बाहिर फालिदिने काम चाहिँ भयो।
त्यो गिर्नेटले गर्दा
ग्रेनेडले गर्दा यो तपाईँको टिटिएस भन्ने हतियार उता हानिसकेपछि ठ्याक्क ठोकियो पछाडि म भएको रुखमा ठोकिएर त्यो सिधै आएको भए म बस्ने थिएन।
हो। ए रुख थियो सर छेउमा? हो। ए
टिटिएस झ्याप्प साइडमा रुखमा ठोकिएर रुखबाट मलाई लाग्यो, पुरै पछाडिको भागहरू पुरै रक्तमय भयो।
यो पछाडिको भागतिर लाग्यो है सर?
हजुर, यो पछाडिको ब्याक साइडको भाग पुरै खुट्टामा पनि थियो, यो साइडमा पनि खतम थियो।
तपाईँ त्यही ठाउँमा ढल्नुभयो सर?
त्यही ठाउँको ठाउँ त्यहाँ ढलेर अलि बढी सिरियस भएको भए सायद बाहिर आउने थिएन, सम्भावना थिएन।
ओहो, सम्भावना थिएन होला
केही साथीहरू मेरो एसाल्टोको 4-5 जना साथीहरू त्यहाँ बसेको हुनाले उहाँहरूले मेरो छेउैमा एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई खुट्टा तानेर बाहिर फालिदिनु भयो।
त्यो बचेको साथीहरूले। तपाईँलाई त्यहाँसम्म याद छ सर?
त्यहाँसम्म क्लियर याद छ मलाई, खुट्टाबाट तानेको।
खुट्टाबाट तानेको है? हतियार नि सर तपाईँसँग थियो?
अनि हतियार मसँगै थियो, हतियार र अनि मलाई चाहिँ तानेर बाहिर फालेकोसम्म याद छ। अनि बाहिर फालिसकेपछि म त्यति बेला फेरि बेहोस भइसकेपछि अब त्यति बेला कहाँ पुर्याएँ भन्ने कुराहरू एकैचोटि डिप्युटी कार्यालयमा पुर्याइसकेपछि बल्ल मेरो होस खुल्यो।
बेहोस। अर्को दिन त्यो रातारात नै तपाईँलाई लगिएछ है?
अर्को दिन रातारात नै लगिहाल्यो। भोलिपल्ट मैले सुने रमेश कमरेडले चाहिँ बाइकमा हालेर ल्याउनु भयो भन्ने कुराहरू होसमा आइसकेपछि पछि हजुर पछि चाहिँ साथीहरूले भन्नुहुन्थ्यो तपाईँ भित्रै छुटिसक्नु भएको थियो, धन्नै हामीले चाहिँ बचायौँ भनेर मलाई निकाल्ने साथीहरूले पछाडि भन्नुभयो, पछि थाहा पाएँ।
हो, रमेश कोइरालाले। हो हो। कैयौँ साथीहरू त भित्र छुटेको भन्ने सुनिन्छ कि सर, घाइतेहरू
हजुर धेरै जसो साथीहरू छुट्नु पनि भयो, तान्न हजुर केही साथीहरू छुटे पनि छ राम्रो।
भित्र चाहिँ तान्न सकिएन भन्ने एकजनाले भन्नुभएको छ कि।
किन भन्दाखेरि अब धेरै क्षति चाहिँ भयो।
हो,
धेरै क्षति भइसकेपछि हामीले चाहिँ बाहिर निस्किने क्रममा केही साथीहरू अब छुट्न पनि जानुभयो।
त्यति बेलामा चाहिँ तपाईँ घाइते हुनुभन्दा अगाडिको म केही कुराहरू लिन्छु है सर, त्यसपछि तपाईँको उपचार कसरी भयो भन्ने कुरातिर म थोरै लाग्नेछु। त्यति बेलामा घाइते भइसकेपछि चाहिँ माओवादीहरूले बोक्न गाह्रो हुन्छ या चाहिँ अप्ठ्यारो हुन्छ भनेर भित्रै छोड्थे भन्ने कुरा चाहिँ यो गलत हो, किनभने तपाईँ स्वयं पनि प्रमाण हो नि होइन? रम्भापुरको ब्यारेकभित्र छुटेको मान्छे पनि निकाल्नु भएको छ नि होइन सर? यो विषयमा कुराकानी गर्नेछु। त्योभन्दा अगाडि नि सर, त्यहाँ मैले के सुनेको भने एउटा चाहिँ डिजेलको या मट्टीतेलको चाहिँ ट्याङ्कर लगेर चाहिँ ट्याङ्करबाट चाहिँ भित्र तेल फाल्ने र आगलागी गराउने पहिले ब्यारेक भन्ने चाहिँ प्लान थियो भन्ने छ, हो सर यो कुरा?
यो यथार्थ कुरा हो सर, यथार्थ हामीले तालिम नै त्यसरी नै अब पुरै मैले अघि नै पनि भने नि सर, पुरै हामीले जलाएर ध्वस्त बनाउने हामीले मट्टीतेलको अनि तपाईँको पेट्रोलको हामीले तयारी थियो सर।
तपाईँहरू तालिममा पनि भन्ने थियो सर यो कुरा? हो हो, ट्याङ्कर पनि तयार थियो अरे होइन?
बाइदो हाम्रो त्यो ट्याङ्कर बिग्रेर मिस्टेक भइसकेपछि, केही प्राविधिक मिस्टेक भइसके पछाडि हाम्रो त्यो योजना चाहिँ सक्सेस भएन सर।
हो। ए
यसरी हामीले क्षति बढी बेहोर्नुपर्ने अवस्था आएको।
त्यो चाहिँ कसरी मिलाइएको थियो सर? जस्तो फर्स्ट एसएल जानुभन्दा अगाडि नै ट्याङ्करबाट हान्ने भन्ने थियो कि तपाईँहरू गएर भित्र छेदविच्छेद पारेपछि हान्ने भन्ने थियो सर?
हाम्रो अगाडि एसाल्टहरू गएर उसलाई चाहिँ छेद विच्छेद पार्ने अनि त्यहाँ हतियारहरू हजुर तहस नहस पारेर सम्भावना भएका सबै कब्जा गरेर हात हतियारहरू बाहिर निकाल्ने, बाँकी रहेकालाई तपाईँको बख्तरबन्दहरू प्रयोग गरेर पुरै हजुरको बाहिरबाट चाहिँ पेट्रोल डिजल हालेर पुरै जलाएर सखा पारेर आउने हाम्रो योजना थियो सर।
हो, एक हिसाबले तहस नहस पार्ने, ए फाले तेलबाट तर त्यो सफल भएन।
सफल भएन। बाहिर हाम्रो प्राविधिक केही गडबडका कारण सफल हुन सकेन।
हजुर, तपाईँहरू भित्र लड्दै गर्दाखेरि चाहिँ थाहा थियो बाहिर चाहिँ प्राविधिक कारणवश हामीले सोचेको प्लानिङ चाहिँ भएन, त्यो गाडीहरूले चाहिँ काम गरेन भन्ने कुराको चाहिँ भित्र सञ्चार हुन्थ्यो कि हुन्थेन सर?
त्यति बेला हाम्रो डिफेन्स ग्रुप हुन्छ नि सर, डिफेन्सिभ ग्रुप बसेको हुन्छ बाहिर, जस्तै अब आर्टिलरी बख्तरबन्दहरू, व्यवस्थापनहरू अनि घाइते सप्लाई गर्ने टिमहरू, यो सबै ग्रुपले चाहिँ बाहिरबाट हामीले इन्फर्मेसन भित्र प्रवेश गर्छ सर।
हो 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 हो।
हामीले भित्र त्यस्तो दिन्छ, पाइराखेको हुन्छ, हाम्रो सूचना कन्डेन्सेसन त्यो भइराखेको हुन्छ सर।
ए पाइराखेको हुन्छ नि। हो, तर तपाईँहरू चाहिँ भित्र जसरी चाहिँ लडिराख्नु भएको थियो अरू अर्कोबाट पनि उसरी नै पेलिराख्थे सर?
एकदम चारै दिशाबाट त्यही तरिकाले अगाडि बढिराखेको थियो।
उस्तै नै हो। हो
एक दुई अर्कोबाट हल्का कमजोर हुँदा बित्तिकै केही क्षति गयो, हाम्रो क्षति हुन पुग्यो।
हो। त्यहाँ ब्यारेक चाहिँ के भनिन्छ भने ब्यारेक चाहिँ यस्तो सानो आर्कमा थियो कि ओह्रोबाट हानेको गोली पल्लोपट्टि, पल्लोबाट हानेको गोली ओरातिर आउन सक्ने पनि थियो भन्ने खालको बुझिन्छ होइन सर?
त्यो भौगोलिक हिसाबले त्यो पनि थियो सर। किन भन्दाखेरि अलिकता भौगोलिक केही हाम्रा साथीहरूका क्रसिङ फायर पनि हुने सम्भावनामा थियो सर।
हो हो, वारपार हुने सम्भावना थियो भन्ने छ कि?
त्यो स्थितिले गर्दाखेरि पनि केही कतिपय हाम्रा आन्तरिक फायरले गर्दाखेरि पनि हाम्रो साथीहरूको बढी क्षति भएको।
मुख्यतः तपाईँहरू चाहिँ त्यहाँ फर्किनु पर्ने कारण चाहिँ मानवीय क्षति भएरै हो होइन सर?
हजुर सर, हाम्रो एकदमै पछि टिमै नै ध्वस्त भइसकेपछि करिब करिब मेरै एसाल्टको साथीहरू लगभग लगभग 10-15 जना मेरै एसाल्टको साथीहरू सकिनुभयो।
टिमै अब ध्वस्त भएपछि। हो हो
एवं प्रकारले अब सबैतिर सूचना बुझ्दै जाँदाखेरि ल ल धेरै क्षति भयो, यता पनि धेरै साथीहरू ढलिसक्नुभयो।
हो
केही क्रसिङ फायरहरू पनि को कारण, केही तपाईँको दुश्मनको फायरले गर्दाखेरि पनि हाम्रो अलिक बढी क्षति हुने अवस्था भइसकेपछि रिट्रिटको कारण आएर हामी चाहिँ बाहिर निस्किनुपर्ने अवस्था आएको छ।
हो। तपाईँहरूको एसल्ट ग्रुपमा चाहिँ जति पनि ढले त्यहाँ चाहिँ जनमुक्ति सेनाहरू, उनीहरूले चाहिँ समयमै व्यवस्थापन गर्न सक्नुभयो कि त्यही छोड्ने अगाडि बढ्ने हो सर?
कतिपय साथीहरूलाई त समयमै व्यवस्थापन भयो, कतिपय अब लास्ट चरणमा जब अब साथीहरू धेरै ढल्दै जाने अवस्था आयो, सङ्ख्या बढ्दै गयो, त्यति बेला साथीहरू केही हताशायित भएर चाहिँ केही दुई चारजना त्यहाँ छुट्न, कमरेडहरू छुट्न सफल हुनुभयो, छुट्नुभयो।
हो हो हो, सङ्ख्या बढ्यो। हो
एउटा दुःखको कुरा हो, छुटाउनु हुन्थेन, समयमै साथीहरूलाई चाहिँ बाहिर ल्याउनु पर्थ्यो, तर केही मिस्टेकहरू हाम्रा त्यहाँ रहे, साथीहरू केही छुट्न पुग्नुभयो।
हो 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 हजुर। तपाईँ चाहिँ घाइते भए पनि त्यो हतियार चाहिँ छाड्नु भएन नि है एसएलआर?
मैले हतियार छाडेन, सुरुमा त मैले हतियार बाहिर फालिदिएँ।
ए
मैले आफूले जो दुश्मनले पड्काएको जो हतियार छ त्यो सुरुमा म ढल्दा बित्तिकै म बेहोसमै बाहिर फालिदिएँ।
हो,
मैले हतियार बाहिर फालेर यस्तो हात पछाडिबाट अनि दुई तिनजना साथीहरूले बहिनीले यता तानिदिए मलाई, पछाडिबाटको डिफेन्स टोलीले नघुमाउनुको लागि।
ए त्यो हतियार नगुमोस् भनेर सर? हो
दुश्मनको हतियार कब्जा गर्ने ठाउँमा त आफ्नो हतियार त्यहाँ छोडेर त आउनु भएन, त्यहाँ त दुश्मनको हतियार कब्जा गर्ने एउटा तयारीका साथ मनसायतका साथ गएको हामी हो।
हो हो। त्यसपछि तपाईँ घाइते भएपछि बिहान होसमा आउँदा कुन ठाउँमा हुनुहुन्थ्यो सर?
बिहान म सिधै तपाईँको त्यही तेलपानी भन्ने ठाउँमा जहाँ चाहिँ डेपुटी कार्यालय छ त्यो कार्यालयमा मलाई चाहिँ पुर्याइसकेका थिए, त्यहाँ जनार्दनको सम्पर्कमा पुर्याइसकेका थिए मलाई।
पहिलो थियो? हो। ए तपाईँको उपचार भइरहेको थियो?
उपचार मेरो त्यही नै भयो। त्यहाँ स्वास्थ्य अवस्था बिहानसम्म चाहिँ अलिकता म होसमा थिएन सर, पछि चाहिँ म होसमा आएँ, लगभग त्यही 8-9 बजेको टाइममा म होसमा आएँ।
तपाईँको स्वास्थ्य अवस्था कस्तो थियो सर त्यति बेलासम्म? हो हो।
अनि त्यति बेलादेखि मेरो चाहिँ उपचार सुरु भयो सर।
शरीर छेदविच्छेद भएको थियो सर?
छेदविच्छेद, पुरै छेदविच्छेद, ब्लड गइराखेको छ, हल्का ड्रेसिङ गरिदिया रहेछ त्यहीँको डक्टरले, त्यो फिल्ड पनि डक्टर हुन्छ हाम्रो, फिल्डको डक्टरले हल्का चाहिँ ड्रेसिङ गरिदियो।
ए हो।
बाँकी मेरो उपचार चाहिँ बिहान भयो सर।
तपाईँसँगै अरू घाइतेहरू पनि हुनुहुन्थ्यो सर रम्बापुरको?
धेरै धेरै मसँग हजुर असाध्यै घाइते।
असाध्यै घाइते भन्ने बुझिन्छ है?
त्यहाँदेखि हामीलाई तपाईँको पछि जाजरकोटको चाहिँ स्याङ्री भन्ने ठाउँमा चाहिँ सबै हाम्रो घाइते टिमलाई त्यहाँ जम्मा गरेर हामी पछि आराम हाम्रो त्यहाँ भयो, राम्रोसँग उपचार हाम्रो त्यो ठाउँमा भयो सर।
ए रातभरि लडेको त्यो लडाइँ सर रम्बापुरको ब्यारेक बिहान होसमा आउनु भएको छ, त्यति बेला चाहिँ लडाइँ असफल भएर फर्कियो भनेर जनमुक्ति सेनाहरूको कुराकानी सुन्नुभयो होला। त्यति बेलामा एकजना त्यो फर्स्ट एसल्टमा लडेको एकजना कमान्डरलाई त्यो पनि घाइते भएर बेहोस भएर फर्किँदाखेरि चाहिँ कतिको पीडा बढ हुँदो रहेछ सर?
धेरै पीडा भयो सर, मलाई खेप्नै नसक्ने खालको पीडाहरू भयो। स्वयं मसँगै आफ्नै कमान्डर नेतृत्व गरेर गएको आवेग कमरेड त्यहाँ, हजुर उहाँ चाहिँ उतै सल्यानतिरको साथी हुनुहुन्छ, उहाँ आवेग कमरेड, त्यति बेलाको जल्दो बल्दो कमरेड, एकदम लडाकु कम्पनी कमान्डर, उहाँको नेतृत्वमा गएको टिम उहाँलाई नै गुमाएर आउँदाखेरिको पीडा र थुप्रै साथीहरू त्यहाँ गुमाएर आउँदाखेरिको अवस्था र म स्वयं आफै अब छेदविच्छेद अवस्थामा आउँदाखेरि अत्यन्तै अब खपिन नसक्नु पीडा चाहिँ हामीमा भयो सर।
हो हो, आवेग भन्नुभयो होइन? कुन जिल्लाको हुनुहुन्थ्यो सर? ए आवेग होइन, कम्पनी कमान्डर। हो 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 हो। त्यसपछि तपाईँहरूको उपचार चाहिँ नेपालभित्रै भयो नि सर होइन?
नेपालभित्रै भयो सर। केही सिरियस साथीहरूलाई चाहिँ हामीले लखनऊ रिफर भए र अब केही साथीहरूको हाम्रो चाहिँ यतै उपचार भयो।
ए हो। तपाईँ घाइते भइसकेपछि प्रभाकरजीसँग पनि भेटघाट भयो सर?
पछि उहाँले चाहिँ अब केही समय निर्माणजी तपाईँ यतै आराम गर्नुहोस्, हजुर आराम गर्नुहोस्, घाइते साथीहरूसँगै जोडिनुहोस्, पछि तपाईँको उपचार सफल भइसकेपछि राम्रो भइसकेपछि फेरि पूर्ण चाहिँ कार्यालयमा जोडिनु होला भन्ने चाहिँ आदेश भयो।
ए भेटेरै? हजुर हजुर।
अनि पछि म चाहिँ कार्यालयमा जोडिएँ फेरि
ए त्यति बेलासम्म चाहिँ त्यो रम्बापुर ब्यारेकसम्म चाहिँ तपाईँ प्रभाकरकै स्टाफमा चाहिँ हुनुहुन्थ्यो होइन सर?
स्टाफमै न। हजुर सर, उहाँकै सेक्युरिटीमा म छु।
ए अहिले सोच्दा र मूल्याङ्कन गर्दा चाहिँ रम्बापुर ब्यारेकमा जनमुक्ति सेनाहरूले ठुलो असफलता हुनुमा चाहिँ के के कारणहरूले भूमिका खेल्यो जस्तो लाग्छ सर एकजना कम्पनी कमान्डरलाई?
त्यति बेलाको भूमिकाको विषयमा त हार्नुमा विशेष गरी त मैले अघि नै भने जस्तै गरी हाम्रा केही प्राविधिक गडबडीका कारणले गर्दाखेरि सर हाम्रो केही असफल हुन पुग्यो।
ओ
जस्तै बख्तरबन्द बिग्रिनुको पछाडि हामी अलिकता असफल हुन पुग्यौँ र हाम्रो अब केही टिमको यताउति एक दुईवटा टिमले चाहिँ हल्का ब्याकग्राउन्ड उनीहरूले चाहिँ अब राम्रो भूमिका नखेलिदिँदाखेरि, अर्कोलाई कभर नगरिदिँदाखेरि हामी केही चाहिँ अब अलि ब्याकग्राउन्ड हुनुपर्ने अवस्था आइदियो सर।
ओ ओ ओ ए जसरी चाहिँ आर्कलाई कभर गर्नुपर्ने थियो। सर तपाईँले पछि थाहा पाउनुभयो रम्भापुर ब्यारेकबाट फर्किँदा पनि असाध्यै गाह्रो भयो अरे टिमलाई, पछि साथीहरूले कुराकानी गर्नुभयो कि भएन?
हजुर, पछि पनि हामीलाई केही अब व्यवस्थापनमा जुन ठाउँमा चाहिँ घाइतेहरूको चाहिँ व्यवस्थापन गर्न पर्थ्यो, सही ठाउँमा चाहिँ अब अवतरण गर्न पर्थ्यो, केही बिचमा अलिकता केही समस्याहरू आइपरे, केही नमिले जस्तो भयो।
ओ ओ ओ ओ यो तराई क्षेत्रमा लड्न त गाह्रो हो नि सर होइन?
धेरै गाह्रो सर, तराई क्षेत्रमा लड्न धेरै गाह्रो, धेरै नहुने अवस्था, कभरहरू नभइदिने, अनि भूगोल चाहिँ समथल, जता हेर्दा पनि एकनासै भूगोल हुने भएको हुनाले पहाड जतिको पहाडमा लड्न सजिलो हुन्छ, तराईमा एकदम गाह्रो हुन्छ।
आर्क पनि नहुने आखिर कभर। हो ओ कति महिना जति उपचार गर्नुभयो सर?
मेरो लगभग 6 महिनासम्म लाग्यो सर, 6-7 महिनासम्म उपचारमा थिएँ म। पछि उपचार गर्दै म कार्यालयमै जोडिएँ सर, कार्यालयमै, हजुर डेपुटी कार्यालयमै जोडिएँ।
फेरि फर्मेसनमै जोडिनु भयो तपाईँ?
मलाई त्यहाँ धेरै सपोर्ट भयो सर, त्यहाँ आराम गर्नुपर्ने नै भए हुनाले म त्यहाँ जोडिएँ सर।
ए हजुर हजुर हजुर। तपाईँ यहाँ चाहिँ घाइते भएको खबर चाहिँ गाउँमा बुवा आमालाई घर परिवारलाई थियो सर?
मेरो थिएन सर त्यति बेला घाइते हुनुभयो भन्ने कुराहरू लगभग 3-4 महिना पछाडि थाहा भयो।
अँ
त्यहाँ जब हाम्रो भेटघाट हुन्छ, साथीहरू भेट्न गइसके पछाडि उहाँहरूले ल यस्तो यस्तो ठाउँमा चाहिँ घाइते हुनुभयो भन्ने चाहिँ अब त्यस्तो खालको उहाँहरूबाट नै थाहा पाउने हो, त्योभन्दा अगाडि थाहा थिएन सर।
ओ ओ ए हो। तपाईँ घरमा पनि जानु भएन?
घरमा पनि म गएन सर। पछि लगभग सन्चो भइसके पछाडि पूर्ण रूपमा म 1 वर्ष पछाडि चाहिँ घर गएँ सर, 1 वर्ष पछाडि।
एक वर्षपछि है? ए सर, आज चाहिँ मुलुक शान्ति प्रक्रियामा छ। हिजो तपाईँहरूले 10 वर्षसम्म त्यो जनयुद्धमा सहभागी हुँदा जुन सपना देख्नु भएको थियो, एकजना कम्पनी कमान्डरले रम्भापुर जस्ता थुप्रै ब्यारेकहरूमा चाहिँ रगत बगाउन तयार हुनुभयो, प्रत्येक पाइला पाइलामा चाहिँ रगत पसिना चुहाएर आउनुभयो सर, त्यो कठिनपूर्ण यात्राहरू पार गरेर। आज ती सपनाहरू कहाँ छन् सर? एकजना निर्माणजीले देखेका ती जनमुक्ति सेना भएर देखेका ती सपनाहरू पुरा भए आज?
अब पूर्ण रूपमा त जुन हामी एउटा उद्देश्यका साथ, जुन हामी एउटा विचारका साथ हामी अगाडि लडेका थियौँ, भिडेका थियौँ सर, अहिले केही रूपमा चाहिँ हाम्रा ती पुरा भएका छैनन्।
ओ ओ ओ
अहिले सेम म प्रभाकर सरसँग हुँदै गर्दाखेरि, उहाँको चाहिँ सेक्युरिटीमा बस्दै गर्दाखेरिको अवस्था, मैले कति जोखिमहरू सामना गर्न पर्यो, कति चाहिँ यात्राहरू पार गर्न पर्यो, सायद उहाँले अहिले मलाई चिन्नु हुँदैन है।
ओ ओ ओ ओ
यसले गर्दाखेरि हामीले एउटा निस्वार्थ भावनाका साथ जसरी हामी चाहिँ अगाडि बढ्न सफल भयौँ, त्यति बेला एउटा कुनै पनि एउटा देशलाई चाहिँ हामीले हत्केलोमा राखेर एउटा देशको चाहिँ सेवाको लागि चाहिँ हामी अगाडि बढ्यौँ।
ओ
त्यत्रो दुःख कष्ट हाम्रो चाहिँ भयो, त्यो अनुसारको चाहिँ हामीले अहिले फल पाएनौँ,
ओ समग्रमा चाहिँ जनमुक्ति सेनाले देखेको सपनाहरू पुरा हुन सकेनन्।
सकेन। अहिले केही नेतृत्वहरूले चाहिँ हामीलाई चिन्नुहुन्न, उहाँहरूले साथीहरूको अवस्था के छ, साथीहरू कसरी बस्नु भएको छ, एउटा सङ्गठित गरेर चाहिँ अगाडि बढ्ने क्रममा केही उहाँहरूले चाहिँ अब अहिले त्यति हामीलाई चाहिँ वास्ता गर्नुभएको छैन, देखिन्न।
ओ त्यो 15-16 वर्षको उमेरदेखि जनयुद्धमा सहभागी भएर जनयुद्धमा एउटा सिपाहीको भूमिकादेखि कमान्डरसम्मको त्यो भूमिका निर्वाह गरेको प्रति पश्चाताप छैन तपाईँलाई, तर चाहिँ नेतृत्वहरू बिग्रेकोमा चाहिँ चिन्ता छ होइन?
एकदम सर, अहिले अब हामीले हाम्रो पार्टीलाई बचाउनु पर्यो, हाम्रो चाहिँ नेतृत्व नबिग्रिन पर्यो, नेतृत्वले चाहिँ अब पुराना साथीहरूलाई यत्रो दुःख कष्ट गरेका साथीहरूलाई समेटेर लिनु पर्यो, एउटा पार्टी फुट्ने कुराहरू छैन, जुटेर अगाडि बढ्नु पर्यो है।
ओ ओ ओ ओ ओ ओ
हिजोका हाम्रा उद्देश्यहरू, हिजोका हाम्रा विचारहरू, हामीले हिजो गर्न खोजेका धारणाहरू, यो सबैले समेटेर लिएर हामी अगाडि बढ्न यति बेलाको जरुर देखिन्छ, आवश्यकता हो, एकताको आवश्यकता छ।
ओ ओ आवश्यकता छ, पार्टी एकताको चाहिँ आवश्यकता छ, माओवादी घटकहरू।
हजुर, माओवादी जो घटकहरू एकजुट भएर हामी चाहिँ पार्टीमा अब्बल भएर अगाडि बढ्नु को उद्देश्य बाहेक अरू देखिन्न।
हो हो हस्, आज महत्त्वपूर्ण समय दिनुभयो सर, मौकालाई भेट भयो र हामी रम्भापुर ब्यारेक को विषयमा चाहिँ कुराकानी गऱ्यौँ र केही राजनीतिक घटनाक्रमहरूको विषयमा पनि कुराकानी गऱ्यौँ। यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
धन्यवाद सर।
हस्।